साथीहरू नमस्ते, सदा चाहिँ आज पनि हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरुमा आज उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, अर्चनाले आफ्नो श्रीमान अथवा सागरको साउलाई आफ्नो झुट, आफ्नो गल्ती कसरी लुकाउने होला, कसरी पन्छाउने होला, मेरो श्रीमान मदेखि धेरै रुष्ट हुनुभएको छ, मदेखि धेरै रिसाउनु भएको छ, उहाँ धेरै तनावमा हुनुहुन्छ, उहाँलाई कसरी फकाउने होला अब भनेर उनले आफ्नो श्रीमानलाई फकाउन कसरी खुसी पारौँ भनेर उनले जुक्ति रचेकी हुन्छन्। आफ्नो श्रीमान एकदम उनी आफ्नो श्रीमती अर्चनासँग धेरै रिसाएका हुन्छन्। उनी कसरी म योसँग सँगै सुतौँ, कसरी योसँग बेड सेयर गरौँ, पहिला यो यसले के कारणले मलाई यस्तो ठुलो धोका दिन खोज्छ, मेरो असल एकदम राम्रो इमान्दार कर्मचारी सागर जस्तो मान्छेलाई किन यसले फसाउन लाई भनेर एकदम रिसाएको हुन्छ साहुजी। अनि अर्चनाले साहुजीले फकाउनलाई, आफ्नो श्रीमानलाई फकाउनलाई उनले गलत आरोप कान्छीमाथि लागेकी हुन्छन्। आफूले जुन गरेको थिइन् त्यो गल्ती आफ्नो श्रीमानलाई, पहिलाको भुपु श्रीमानलाई उनले मारेर उनी जेल जीवन भोगेर अहिले जसरी सागरको सरलाई फसाएर आएकी थिइन्, त्यही आरोप कान्छीमाथि खनेकी छिन्। कान्छीले त पहिला आफ्नो श्रीमानलाई मारेको हो नि, पहिलो श्रीमानलाई कान्छीले आफ्नो श्रीमानलाई मारेको हो अनि सागरसँग दोस्रो विवाह गरेको हो कान्छीले, तपाईँलाई थाहा छ भनेर आफ्नो श्रीमानलाई भन्छन्। र आफ्नो श्रीमानले सागरको सरले एकदम तिन छक परेर उहाँ त छाँगाबाट खसे जस्तो हुनुहुन्छ कि कान्छी यस्तो निर्दोष, एकदम क्रूरतापूर्वक यस्तो अपराधी रहेछ, कान्छीले पहिलाको श्रीमान मारेरहेछ, यस्तोसँग नि मेरो सागर भाइ मेरो एकदम इमान्दार कर्मचारी फसेको रहेछ त, यस्तोसँग नि विवाह गरेको रहेछ त, अहँ म यो सागरलाई यो कान्छीसँग बस्न दिन्न, यो कान्छीलाई कि सागरसँग छुट्याइदिन्छु कि त यो सागरलाई नै म कामबाट निकालिदिन्छु भनेर आफ्नो श्रीमान, आफ्नो श्रीमतीको कुरा सुनेर, आफ्नो श्रीमतीको आज्ञा मानेर सागरको सर भने एकदम फेरिनु भएको छ। उहाँको रूप एकदम, उहाँको बोली वचन व्यवहार सबै कुरा फेरिएको छ। त्यसपछि सागर पनि आफ्नो काममा जानलाई उनी आफ्नो निरन्तर ड्युटीमा भोलिपल्ट गएका हुन्छन्, आफ्नो ड्युटी पुरा गर्नका लागि गएका हुन्छन्। र उतातिर कार्यकक्षमै उतातिर सलिनाले भने झाडु पोछा गरेकी हुन्छन्। झाडु पोछा गरेर सागर कतिखेर आउँछन् भनेर कुरेकी हुन्छन् र सागर गएर आफ्नो टेबल अनि कम्प्युटरहरू यताउता सबै सफा गरेका हुन्छन्। यो देखेर सलिना पनि तिन छक परेकी हुन्छन्। किन उहाँले काम गर्नु पर्यो, झाडु पोछा गर्ने यताउता सरसफाइ गर्ने त म छँदैछु, तपाईँले यो काम गर्नु पर्दैन भनेर भनेकी हुन्छन् पहिला। अनि ए मैले त बिर्सेको, तपाईँले त मलाई सघाउनु भएको होइन, तपाईँले त मलाई धेरै माया गर्नुहुन्छ नि भनेर सागरलाई फकाएकी छिन्। सागरले भने सलिनालाई त्यो ठाउँमा काम गरेको हेर्न, काम गरेको उनले देख्न रुचाएका छैनन्, किनभने कान्छी र आफ्नो सम्बन्धमा बाधा अड्चन आउला, सलिनाले एक दिन न एक दिन मलाई फसाएर छाड्नेछ, किनभने त्यहाँ सँगै काम गरिसकेपछि कान्छी पनि कहिलेकाहीँ यसो आएको बेलामा सलिनालाई त्यहाँ देखेपछि कान्छी धेरै रिसाउने छिन् र कान्छीलाई पनि सलिनासँग सागर मेरो श्रीमान लागेको रहेछ भन्ने यो शङ्का पर्नेछ भनेर सागरलाई पनि यो कुराहरू थाहा भइसकेको छ कि सागरले सलिनाको लागि अन्तै जागिर खोजिसकेको छु तिम्रो लागि, तिमी ढुक्क भएर बस, अब तिमीले यहाँ काम गर्नु पर्दैन, मेरो अघि पछि पनि पर्नु पर्दैन, मसँग धेरै जिस्किएर पनि नबोल, मसँग धेरै नजिक हुन नखोज भनेर सागरले सलिनालाई भनेका छन्। र अन्तै मैले काम खोजिसकेको छु तिम्रो लागि, त्यो स्टाफ 2 महिनापछि अन्तै जानेछ अरे, स्टाफ खाली हुन्छ, त्यसपछि तिमी त्यहाँ काम गर्नु, यहाँ अब तिमीले काम गर्नु पर्दैन भन्दाखेरि सलिनालाई आँखाभरि आँसु मानेर पारेर सलिनाले भनेकी छिन्, किन मलाई त्यस्तो भन्नुहुन्छ र, मैले तपाईँको के नै बिगार्दैछु र, मैले तपाईँलाई कहिले नराम्रो पनि पारेको छैन, कान्छीले मलाई यहाँ काम गरेको म यहाँ छु भनेर कान्छीले थाहा पनि पाएको छैन, अस्ति कान्छी आउँदाखेरि म लुकेँ नि त, तिमीलाई पनि बचाएको छु नि त कान्छीको गालीबाट, कान्छीले तिमीलाई नराम्रो व्यवहार गर्ली, कान्छीले तिमीलाई गाली गर्ली, मलाई दोष ली भनेर मलाई पनि त थाहा छ नि, कान्छी आउँदा म लुक्ने छु र यति असल साहुजी पाएको छु मैले, उहाँको काम गर्न पाउँदा र तपाईँको सेवा गर्न पाउँदा, तपाईँलाई मैले देख्न पाउँदा मलाई पनि गर्व लागेको छ, एकदम खुसी भएको छु, मलाई यो कामबाट काम गर्न दिनुहोस् सागर भनेर सलिनाले भनेकी छिन्। अब भने त्यसै क्रममा उनीहरूको वार्ता भएको बेलामा साहुजी आउनुहुन्छ, यानि कि सागरको सर आएर के हो तिमीहरूको के हल्ला गर्दैछौ, हल्ला हल्ला के भइरहेछ भनेर सागरको सरले सोध्नुहुन्छ। केही होइन सर भनेर आफ्नो सागर आफ्नो काममा लागेका हुन्छन् र सलिनाले तपाईँहरू कुरा गर्नुहोस् न त, म अन्तै जान्छु भनेर भन्छन्। र सागरले पनि हामी अन्त एकान्तमा गएर कुरा गरौँ सर, गोप्य कुरा गरौँ, यहाँ केही कुराहरू गर्नु छ भनेर सागरले आफ्नो सरलाई भनेका हुन्छन्। सागरले सलिनालाई अन्तै काम सिफ्ट गर्न खोजेका हुन्छन्। त्यो कुरा प्रस्ताव राख्दाखेरि सागरको सर अनगन धेरै पछि सोचेर आफ्नो श्रीमतीले भनेको कुराहरू मनमा राख्नुहुन्छ।
सलिनालाई होइन, काम त म तिमीलाई यो कामबाट तिमीलाई म निकाल्ने छु, तिमीले अन्तै काम खोज सागर, तिमीलाई म यो काममा राख्न सक्दिनँ भनेर भन्दाखेरि सागर त छाँगाबाट खसे जस्तो हुन्छन्। उनी त एकदम, किनभने त्यति असल काम पाएका छन्, त्यति असल साहु पाएका छन्, त्यति राम्रो काम पाएका छन्, कम्प्युटर चलाउने कम्प्युटर अपरेटर उहाँ एकदम भिडियो एडिटर गरेर राम्रो काम गरेर एकदम साहुलाई प्रसन्न गरेर साहुसँग पनि दाजुभाइको जस्तो सम्बन्ध राखेका छन्। सागरले एकदम राम्रो भइरहेछ, बस्नलाई बास पनि पाएका छन्, आफ्नो श्रीमती फ्यामिलीहरू पनि सबै सँगै राखेका छन् सागरले। तर पनि ती साहुजीले एक्कासी आएर तिमीले अन्तै काम खोज सागर, तिमी यहाँ मसँग बस्न अब मिल्दैन भनेर भन्दाखेरि अनि सागरले सोधेका छन् कि सर मैले के गल्ती गरेर, मैले त्यस्तो ठुलो गल्ती गरे जस्तो त लाग्दैन नि सर, किन मलाई अन्तै काम गर्न भन्नुभएको छ भनेर भन्दाखेरि सागरको सरले भन्नुहुन्छ कि तिमीले मसँग काम गर्ने भए तिमीले तिम्रो श्रीमतीलाई त्याग्नुपर्नेछ, तिमीले श्रीमतीलाई छोड्नुपर्छ, तिम्रो श्रीमतीलाई अन्तै अन्तै पठाऊ, तिमी मसँग काम गर्ने भए सागर भन्दाखेरि सागर अझै सक भएका छन्। किन यस्तो भन्नुभयो त सरले एक्कासी मेरो श्रीमतीलाई र मलाई छुटाउनु खोज्ने, कहिले कहिले मलाई नै कामबाट निकाल्न खोज्ने सरले किन यस्तो भयो त भनेर सबै कुराहरू बुझ्न चाहेका छन् सागरले। र सरले बिस्तारै भन्नुहुन्छ कि कान्छीले पहिलाको श्रीमान मारेर एकदम अपराधी हैछ कान्छी, र उनलाई त प्रहरीको जिम्मामा लाएर जेल कोच्नुपर्ने मान्छे हैछ, तिमीहरूको यति माया गाढा माया प्रेम भएको छ, तिमीहरूको सम्बन्ध यस्तो राम्रो छ, त्यसमा म अहिले रिस गरेर भनेको होइन, कुनै दिन श्रीमान श्रीमतीको तिम्रो पनि झैँझगडा होला कान्छीसँग र तिमीलाई पनि कुनै दिन कान्छीले मारी भने मैले के जवाब दिने त्यो बेलामा, म त तिम्रो दाइ जस्तो भाउ जस्तो मान्छे हो भनेर उनले सोचेका छन् सरले। तर यो कुरा सरासर झुटो हो, किनभने सागरको सरले यति पनि यकिन गर्न सक्नु भएन कि आफ्नो श्रीमतीले खराब कुरा गरिछ कि सही कुरा गरिछ। अर्चनाले सारा कान्छीलाई र सागरलाई त्यो घरबाट निकाल्नका लागि त्यो सारा षड्यन्त्र गरेको छ भन्ने कुरो सागरको सरलाई पत्ता पाउन सक्नुभएको छैन। सागरको सरले छिटोभन्दा छिटो यो कुराको यकिन गर्नुपर्नेछ कि अब भने कान्छीले र सागरले मिलेर अर्चनाको कालो करतुतको बारेमा पर्दाफास गर्नुपर्नेछ। कान्छीले पहिलादेखि नै भनेकी थिइन् कि मैले प्रमाणहरू सबै कुरा जुटाइसकेको छु, अब भने सरलाई यो कुराहरू भन्नुपर्नेछ। सरलाई यो कुराहरू सबै कुरा विस्तृत जानकारी गराइसकेपछि सरले अर्चनाको कालो करतुतको बारेमा थाहा पाइसकेपछि अर्चनालाई एकछिन पनि यो घरमा बस्न दिनुहुने छैन। अर्चनालाई यो घरबाट निकालिसकेपछि सरलाई हामीले राम्रो म्याडमको खोजीमा हामीले राम्रो म्याडमसँग विवाह गरिदिनुपर्छ भनेर सागर र सलिनाले, सागर र कान्छीले सल्लाह गरिरहेका छन्। यो कुराहरू सरले पनि एक मौका दिनुपर्छ सागरलाई र कान्छीलाई, स्पष्टीकरण सोध्नुपर्छ उहाँसँग। अनि अब सबै कुराहरू अब आउने भागमा सबै कुराहरू क्लियर रूपमा हुनुपर्छ कि अब भने अर्चना एकदम झुट कुरा गरिरहेको छ, आफू बच्नका लागि सागरलाई र कान्छीलाई फसाउनका लागि यसले जालझेल गरिरहेको छ भनेर सागरको सरले पनि यो कुराहरू बुझ्नुपर्छ। हो दर्शकबिन, तपाईँहरूलाई के कस्तो लाग्छ त? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला, नभुल्नु होला भन्दै उतातिर गाउँमा भने सागर र सागरको सालो अथवा कान्छीको भाइको पनि विवाह गर्न भनेर आँटिरहेका छन् र कान्छीको आमाले फोन गरेर भन्नुभएको छ कि कान्छीलाई छिटोभन्दा छिटो तिमीहरू सबैजना आओ, ज्वाइँ त नातिनी भएर छिटोभन्दा छिटो आओ, भाइको यहाँ विवाह गर्न भनेर आँटिरहेका छौँ हामी। भाइ विवाह गरेर विदेशतिर जान लागेको छ, तिमीहरू पनि छिटोभन्दा छिटो आउनु, त्यसपछि धुमधामले विवाह गर्नुपर्छ भनेर भनिरहनु भएको छ। तपाईँहरूलाई के कस्तो लाग्छ त? कान्छीको भाइको अब विवाह होला त? पहिलेदेखि नै विवाह गर्ने विवाह गर्ने भन्दा भन्दै त्यो कान्छाले पनि विवाह गर्न सकिरहेका छैनन्, कहिले भगाएर ल्याउँछन् तर उनको बुवाले खोसेर लान्छन्। अहिले पनि साधारण तरिकाले विवाह गर्ने भनेर कान्छीको आमाले भनिसक्नु भएको छ। उहाँको कान्छीको निर्णय अनुसार अब भने सागर र कान्छी पनि विवाहको लागि अब गाउँतिर जानुपर्छ। हो दर्शक साथीहरू, अनि यतातिर भने कान्छीले सागरलाई भनेकी छिन् कि आमा गाउँमा एक्लै हुनुहुन्छ, उहाँ धेरै दुःख पाउनु भएको छ। सन्तोष भाइलाई फोन गरेर भनेको भने गर्नुभएको छ कि मलाई पनि लिन आइज, म गाउँमा धेरै दुःख पाएको छु, तिमीहरू सहरमा बसेर खुसी भएको छौ, तिमीहरू छोरा भएर मलाई नहेर्ने, तिमी छोरा भएर नहेरे मलाई कसले हेर्छ त, म यहाँ धेरै दुःख पाएको छु, सन्तोष मलाई लिन आइज र दाइलाई पनि भन भनेर भन्दाखेरि कान्छीले पनि आफ्नो श्रीमान सागरलाई भनेकी छिन्, अब भने आमाले त्यस्तो ठुलो गल्ती गर्नुहुन्न, उहाँलाई पनि हामीसँगै राख्नुपर्छ, उहाँ बुढी भइसक्नुभयो, उहाँ जे भए पनि अब भने माइतीको कुरा सुनेर उहाँले हामीलाई नराम्रो मान्नुभएको हो, सीताराम भन्ने सासूलाई पनि अब ल्याएर हामीसँगै सहरमा राख्नुपर्छ भनेर कान्छीले त्यस्तो ठुलो एकदम राम्रोसँग सोचेकी छिन्। यो कुरा सागरले पनि बुझ्नुपर्छ। सागरले भनेका छन् कि आमाले आमा कहिले पनि सुध्रिनुहुन्न, आमाले त्यत्रो कुराहरू सम्झाउँदा पनि आमाले कहिले पनि सम्झिन सक्नु भएन, के गर्ने खै त्यो कुरा बिस्तारै विचार गरौँला भनेर सागरले भनेका छन्। तपाईँहरूलाई के कस्तो लाग्छ त? सागरले आफ्नो आमालाई ल्याएर त्यहीँ आफूसँगै राख्लान् त?